नमस्कार। 10 वर्षपछि टी20 विश्वकप खेलिरहेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले आफ्नो तेस्रो खेलमा दक्षिण अफ्रिकाको सामना गर्दैछ। एडेन मार्क्रमको कप्तानीमा रहेको दक्षिण अफ्रिकाले नेपाललाई चुनौती प्रस्तुत गर्नेछ। 3 खेलमा 100% जितसहित सुपर 8मा पुगिसकेको दक्षिण अफ्रिकाले नेपाललाई कडा टक्कर दिनेछ। वेस्ट इन्डिजको अर्नल्ड भेस स्टेडियममा हुने खेलमा नेपालका लागि जित्नै पर्ने दबाब रहेको छ। अघिल्ला दुई खेलमा एक खेलमा हार बेहोरेको नेपालले दोस्रो खेलमा श्रीलङ्कासँग खेल नहुँदा एक एक अङ्क बाँडेको थियो। आफ्नो अङ्क तालिकामा एक अङ्क जोडेको नेपालले दक्षिण अफ्रिका विरुद्ध जित्नै पर्ने दबाब छ। दक्षिण अफ्रिका विरुद्ध जित्नका लागि नेपाली टोली तयार रहेको कप्तान रोहित कुमार पौडेलले बताएका छन्।
बलिङ युनिट राम्रो बलिङ गर्यो भने I think राम्रो टोटलमा रिस्ट्रिक्ट गरेर त्यो चेस गर्न पायो भने I think त्यो भोलि चाहिँ रेकर्ड ब्रेक हुन्छ। अहिलेसम्म टेस्ट प्लेइङ कन्ट्रीलाई बिट गरेको छैन, so I think tomorrow is the day where we beat them.
अमेरिकामा नेपालले खेलेको दुई खेलमा उपस्थित नभएका नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान तथा विकेट टेकर बलर सन्दीप लामिछाने भने वेस्ट इन्डिजमा उपलब्ध हुनेछन्। नेपाली टोलीको बलिङ किङका रूपमा चर्चित सन्दीप लामिछाने टोलीमा रहँदा टोलीमा थप उत्साह थपिएको छ। नेपालका कप्तान रोहित कुमार पौडेलले सन्दीप टोलीमा आउँदा उत्साह थपिएको र टोलीमा उच्च मनोबल रहेको बताएका छन्। त्यस्तै मुख्य प्रशिक्षक बन्टी देसाईले सन्दीपको आगमनसँगै टोली मजबुत बनेको बताएका छन्।
वेस्ट इन्डिजमा चाहिँ स्पेसली स्पिन बलिङलाई धेरै फाइदा पनि हुन्छ र स्यान्डी दाईको रेकर्ड पनि सिपिएलमा एकदम राम्रो छ। So I think wicket taker bowler पनि एड भएको छ र एक्सपिरियन्स पनि छ दाईको टी20मा। सो I think त्यो एड गर्छ टिममा।
Sandeep is also part of the squad now. But whatever I have seen so far, I feel that because of the World Cup, maybe the pitches being relayed, drop-in pitches, all that stuff, I don't have a thorough knowledge of that. It seems that you have to be so proactive and you should be so ready that even if there are lateral movement on those pitches, we have to be up for it.
Global star Sandeep Lamichhane नयाँ रेकर्ड नजिक समेत रहेका छन्। टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा अफगानिस्तानका रसिद खानले सबैभन्दा कम खेल 53 खेलमा 100 विकेट हात पारेर विश्व रेकर्ड आफ्नो नाममा गरेका छन्। सबैभन्दा कम खेलमा विश्व रेकर्ड राखेका रसिदको रेकर्ड बराबरी गर्न नेपालका सन्दीप लामिछाने 2 विकेट टाढा रहेका छन्। सन्दीप लामिछानेले दक्षिण अफ्रिका विरुद्धको खेलमा 2 विकेट हात पार्छन् भने नयाँ कोसे ढुङ्गो पूरा गर्नेछन्, अर्थात् रसिद खानको नाममा रहेको विश्व रेकर्ड बराबरी गर्नेछन्। सन्दीपले 52 खेलमा 98 विकेट हात पारेका छन्। नम्बर डीमा रहेको नेपालले अङ्क तालिकामा एक अङ्क मात्रै जोडेको छ। अङ्क तालिकाको शीर्ष स्थानमा दक्षिण अफ्रिका रहेको छ। 3 खेलमा 100% अङ्क निकालेको दक्षिण अफ्रिका 6 अङ्क जोडेको छ। 6 अङ्क जोडेको दक्षिण अफ्रिका सुपर 8मा पुगिसकेको छ। उसले नेपाल विरुद्धको खेल हारे पनि जिते पनि ऊ शीर्ष स्थानमा रहँदै अघिल्लो चरणमा पुगेको हो। नेपाललाई भने दक्षिण अफ्रिका विरुद्धको खेल जित्नुको विकल्प हुने छैन। बाँकी अर्को खेल बङ्गलादेशसँग रहेको छ। नेपालले बङ्गलादेश र दक्षिण अफ्रिकालाई पराजित गर्छ भने उपविजेताको रूपमा सुपर 8मा पुग्नेछ। त्यसका लागि नेपालले शनिबारको खेल जित्नै पर्ने दबाब हुनेछ। त्यस्तै नेपाल रहेको अङ्क तालिकाको तेस्रो स्थानमा नेदरल्यान्ड्स रहेको छ। नेपाललाई 6 विकेटले पराजित गरेको नेदरल्यान्ड्स अङ्क तालिकामा तेस्रो स्थानमा रहेको हो। उसको खातामा 2 अङ्क रहेको छ। त्यस्तै नेपाल रहेको समूहमा श्रीलङ्का भने प्रतियोगिताबाट बाहिरिएको छ। उसले लगातार 2 खेलमा पराजय भोग्दा नेपालसँग अङ्क बाँड्न पुगेको हो।